राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दाको अभियोगको फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर भएको रिटमा आज पनि सुनवाई भइरहेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा गत बिहिबार सुनवाई नसकिएपछि आजको लागि हेर्दा हेर्दैमा राखिएको थियो। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा यही चैत 10 गतेदेखि सुनवाई सुरु भए पनि नसकिएपछि हेर्दा हेर्दैमा राखिँदै आएको छ। यसअघि न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले यही चैत 5 गते लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश दिएको थियो। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए।